आफ्नो बुबाको गरिबी र आमाको पहिरनमा कहिले पनि नरहनुहोस्। आधा जिन्दगी अरूसँग बिताउनु छ जोसँग अझै अपरिचित छु। 1000 मिलको यात्रा एक कदमबाट सुरु हुन्छ। जबसम्म पहिलो कदम चाल्नुहुन्न तपाई कहिले त्यहाँ पुग्न सक्नुहुन्न। सफल पुरुष त्यो हो जसले आफ्नो प्रगतिलाई खर्च गर्न सके भन्दा धेरै पैसा कमाउँछ। सफल महिला त्यो हो जसले त्यस्तो पुरुषसँग बिहे गर्छ। आफ्नो छोरालाई ज्वाइँको घरमा मालकिनको हैसियतले देख्न चाहने नेपाली नारीहरू बुहारीलाई चाहिँ आफ्नो घरमा नोकरानीको हैसियतमा देख्न चाहन्छन्। जन्म दिने बुबा आमा बुढाबुढी भएपछि वृद्धाश्रम लागि छर्ने छोरा घर पुगेर आफ्नो छोरालाई काँधमा राखेर भन्छ, तँ नै त होस् मेरो बुढेसकालको सहारा। मान्छेले बनाएको भगवानको मूर्तिमा गाईको दुध चढाउँदैमा मनले चाहेको पुग्ने भए छोरालाई आफ्नो दुध खुवाएर आमाहरू वृद्धाश्रम पुग्ने थिएन होला। अक्सर बा आमालाई वृद्ध आश्रमसम्म राख्नेहरू कुकुरलाई कारमा राखेर डुलाउने गर्छन्, तर तिनीहरूकै सम्पन्नताको अगाडि झुक्ने गर्छन्। आमाको गहना बन्धकी राखेर विदेश गएको छोरा घरमा पैसा पठाउँदा आफ्नो श्रीमतीलाई भन्छन्, 500 रुपियाँ आमालाई देऊ, अरू सबै तिमी राख। जिन्दगीभरि एउटै गल्ती गरिरहेँ, खाँचो पैसाको थियो, म भने व्यर्थ किताब पढिरहेँ। गीत त्यही नै बजिरहेको छ तर अभ्यास त्यही भइरहेको छैन। मनमा जुन तिम्रो उपस्थिति हुने गर्थ्यो, हामी दुवैबीच प्रेम थियो या थिएन थाहा थिएन, तर केही त थियो जो प्रेम जस्तै मिठो थियो। हवस् त साथीहरू, तपाईँलाई आजको यो मोटिभेसनल भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा गएर लेख्न चाहिँ नबिर्सिनुहोला। जरुरी छैन माया हरेक दिन पुरा हुनुपर्छ भनेर चुपचाप लुकी लुकी एकअर्काको फेसबुक प्रोफाइल हेरेर चित्त बुझाउन पनि एउटा माया भनिन्छ। तपाईँको प्रतिक्रियाले गर्दा मलाई यस्तै खालका भिडियो बनाउनका लागि अझै पनि मोटिभेसन मिल्नेछ। साथीहरू, आजलाई भने यति नै, फेरि अर्को एपिसोडमा भेट्नेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।